Hello, namaste and good afternoon everyone watching out your show गजबको गफ, म कविताको साथमा। यस पिपल, र यो गजबको गफमा भने चाहिँ हामी गजबको व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ related to their latest issue. And yes, आजको एपिसोडमा पनि एकदम गजबको व्यक्ति उपस्थित भइसक्नु भएको छ र उहाँको बारेमा कुराकानी गर्नुपर्दा निकै नै ट्यालेन्टेड सिङ्गर, म्युजिसियन र गजलकार पनि हुनुहुन्छ र उहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रम गजबको गफमा। राजी, स्वागत गर्न चाहन्छु हजुर यस कार्यक्रम गजबको गफमा।
Thank you कविताजी।
गजबको गफमा आउनुभएको छ, गजबको खबर के छ?
चिसो सहरले तताएको छु बस्ती थियो।
यो चिसो मौसममा आफ्नो म्युजिक भिडियो पनि चिसो सहरले राख्नु भएको छ र निकै नै तताएको छ, कस्तो महसुस गरिरहनु भएको छ त?
वाम
वाम, ओके, वाम मात्र होइन, तर पनि त्यो म्युजिक भिडियो बनाउँदाखेरि अर्कै छुट्टै कन्सेप्ट राखेर बनाइएको थियो म्युजिक भिडियो है।
हो,
अनि कस्तो थियो अगाडिको चाहिँ तपाईँको सोच र पछि जब म्युजिक भिडियो रिलिज भयो त्यसपछि कस्तो सोच भयो त?
त्यो के थियो भने एउटा स्ट्रगल गर्ने किसिमको व्यक्तिको स्टोरीमा बनाउने भन्ने मैले सोचेको थिएँ। जस्तै जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर तताउँदैछु आज, सोख पुरा गर आऊ आगो लगाऊ, तिम्रो घरको आडमै घर बनाउँदैछु आज, तरवारले मलाई पर्खिरहेका छन्, तिनैसँग हात मिलाउँदैछु आज। यो भन्दाखेरि चाहिँ के थियो भने एकजना मैले चाहिँ स्टोरी बनाएको चाहिँ एकजना म्यारिड कपल बिहे गरिसकेको हुन्छ, लभ म्यारिज हुन्छ उनीहरूको। अनि त्यस पछाडि चाहिँ अनि केटीलाई चाहिँ बिहे गरिसकेपछि त्यही त प्रेम अलिकति कम हुन्छ भन्ने देखिन्छ होइन, जसको पनि होइन प्रेम गर्नु भएको छैन होला, त्यो थाहा हुँदैन, प्रेम गर्नुलाई थाहा हुन्छ होइन। बिहे गरिसकेपछि त्यो प्रेम चाहिँ अलिकति प्रेमको मिटर चाहिँ डाउन हुन्छ अरे होइन। अनि त्यसपछि केटीलाई चाहिँ सोख चढ्छ, अब उसलाई चाहिँ नि म एउटा चाहिँ नि मोडल बन्छु, हिरोइनी बन्छु भन्ने किसिमको चाहिँ सोख चढ्छ। चढिसकेपछि अनि केटा पनि सिङ्गर हुन्छ क्या। अनि त्यसपछि केटासँग झगडा भन्न थाल्छ, म मेरो आफ्नो सोख पुरा गर्छु, मेरो चाहिँ नि प्यासनलाई अगाडि बढाउँछु भन्ने भइसकेपछि अनि ऊ सहर पठाउँछ केटाले। केटाले सहर पठाइसकेपछि अब सहरको वातावरण त्यही हो, कहिले कोही म्युजिक डाइरेक्टर भिडियो डाइरेक्टरसँग होइन, कहिले फिल्मको डाइरेक्टरसँग होइन, कहिले कुनै ग्ल्यामर्स मोडलिङहरू गरिरहेको तिनीहरू टेलिभिजनमा देख्छ, पत्र पत्रिकामा देख्छ। त्यसपछि केटालाई पनि इगो, केटा पनि सहरमा आउँछ। त्यसपछि जलेको मन लिएर आउँदैछु आज भनेर यसरी जान्छ भनेर हामीले कन्सेप्ट बनाउँदै
दुवैजना एक अर्का प्रतिस्पर्धा गर्न आउँछ
त्यसरी प्रतिस्पर्धा गर्न आउँछ। यो तरिकाले बनाउँछ। अनि बिचमा आएपछि अनि त्यस्तै त्यस्तै स्टोरी बनाएर अनि इन गर्ने भन्ने कुरा भएको थियो, मैले आफूले बनाएको चाहिँ आफ्नो कन्सेप्टमा चाहिँ।
आफ्नो कन्सेप्टमा चाहिँ।
तर पासाङ योन्जन लामाजीले जतिखेर यो गीत सुन्नु, गजल सुन्नुभयो, त्यसभन्दा पछि उहाँले होइन राज त यो कमन भयो, यो यसरी होइन, यो फरक किसिमले गर्नुपर्छ भनेर ल तपाईँको एङ्गल लाउनुहोस् त, कसरी लाउनुहुन्छ कन्सेप्ट बनाउनुहोस् भनेर उहाँले प्रवीण श्रेष्ठ हाम्रो चाहिँ एडिटर, अनि हाम्रो राजेन्द्रजी कलरिस्टलाई उहाँसँग पनि सल्लाह गरेर उहाँले कन्सेप्ट बनाउनु भयो। त्यो कन्सेप्ट मलाई पनि थाहा थिएन, सरप्राइज।
सरप्राइज हो।
अनि सुरुमा जब केकीजीसँग हाम्रो भेटघाट भयो त्यतिखेर चाहिँ नि यस्तो खाले बनाऊँ भन्ने किसिमको चाहिँ कुरा चाहिँ भएको थियो, तर यो बन्छ भन्दैन मलाई थाहा थिएन। अनि त्यो दिन मेरो एउटा अवार्ड फङ्सनमा आयोजन गर्नुपर्ने थियो, लिपसिङ खिच्नको लागि दिनभरि बोलाइरहनु भयो, म त्यो अवार्ड फङ्सनमा गएर निस्किनै पाइनँ। अनि राति खिचेको लिपसिङ पनि मेरो आफ्नो पनि, त्यही भएर एउटै मात्रै सर्ट छ, त्यो पनि त्यहीँ कुदाइरहेको थियो, देख्नुहुन्छ होला। एकदम रमाइलो भएको थियो। ग्रान्डी हस्पिटलमा भएको थियो। हाम्रो विनोद अधिकारीज्यू उहाँले धेरै नै सपोर्ट गर्नुभयो त्यो म्युजिक भिडियो बनाउने क्रममा होइन। त्यत्रो हस्पिटलको सम्पूर्ण चाहिँ कुराहरू नै बन्द गरिदिएर उहाँले चाहिँ हामीलाई Space दिनुभयो।
Shooting.
त्यो भएको कारणले गर्दाखेरि हामीले एकदम ह्याप्पी, या एकदम
You're happy. यो सरप्राइज पनि रमाइलो सरप्राइज पाउनुभयो भन्न चाहनुहुन्छ।
एकदम रमाइलो भयो।
र कतिजनाले चाहिँ यो गीत गुनगुनाइरहेका छन्, कस्तो कस्तो रेस्पोन्सहरू दिइरहेका छन् त?
मैले घमण्ड गरेको होइन है, मैले जतिजना साथीहरूलाई भेट्छु राति यार सुत्ने बेलामा तेरो यो गीत नसुनिकन म निन्द्रै लाग्दैन भनेर भन्छु कि, जहिले पनि सुत्ने बेलामा सुन्नुहुन्छ अरे कि गजल त्यसरी। त्यही भएर खुसी लाग्यो।
ओके, खुसी लाग्यो भन्नुभयो। गजलकार, एउटा गजलकार भएपछि डिपमा गइन्छ र फिलिङ्सहरू पनि त्यस्तै त्यस्तै आउँछ। र आफू चाहिँ कस्तो नेचरको मान्छे हुनुहुन्छ तपाईँ? गीतमा मात्रै नभइकन गीतको छुट्टै पार्ट भयो भने त्यही विधामा जानुपर्छ, तर आफू चाहिँ कस्तो फिल, कस्तो खालको मान्छे हुनुहुन्छ कि कस्तो प्याटर्नको हुनुहुन्छ?
म पाउनुहोस् एकछिन, ल हेर्नुभयो होला म यस्तै प्याटर्नको मान्छे।
हजुर, यस्तो प्याटर्नको त भनिहालेँ, कुल एन्ड टाइपको त हुनुहुन्छ, तर पनि अब सिङ्गिङको प्यासनमा त एउटा विधा मात्र पक्र्नु परिहाल्यो, तर पनि त्यो बाहेक चाहिँ कस्तो हुन रुचाउनुहुन्छ र कस्तो खालको बन्न चाहनुहुन्छ?
म जे छु त्यही हुन चाहन्छु, जस्तो देख्नु भएको छ तपाईँहरूले त्यस्तै हो म मान्छे।
जे छु त्यसै Cool and hip hop type.
Rocking,
Why not? Enjoying my life, होइन?
You're enjoying your life.
मान्छेको ब्याग त के हुन्छ के हुन्छ नि, हिजो दुःख पाइ होला के भयो होला, दुःख पाइन्छ पनि अझै पनि, दुःख पायो भनेर रोएर बसिरहनु पनि भएन होइन, प्रेमिकाले छोड्यो भनेर रोएर बसिरहनु पनि भएन, ट्रेजेडी एभ्रिथिङ होइन, बाबाआमा टाढा हुनुहुन्छ, बाबाआमा टाढाले बाबाआमालाई सुख दिनु सकिनँ भनेर रुने कुरा पनि भएन होइन।
भएन,
छ के गोइङ।
सबै कुरा छ तर पनि सबैलाई पन्छाएर म जस्तो छु त्यसैमा चाहिँ खुसी हुन्छ भन्नुभयो। आहा, र भर्खरै मायाको पनि कुरा निकाल्नुभयो होइन, लाइफमा चाहिँ के लभ भयो कि भएन?
भयङ्कर ठुलो लभ परेको थियो मेरो।
भयङ्कर ठुलो, कत्रो ठुलो थियो लभ चाहिँ?
7 क्लास 8 क्लासमा पढ्दाखेरि मैले लभ गरेको थिएँ।
ओहो, बच्चैदेखि लभ गर्न सुरुवात गर्नुभएको रहेछ।
मैले एकजनालाई मन पराउँथेँ, पछि हाम्रो रिलेसन पनि भयो, हामी टुगेदर पनि भयौँ केही समयको लागि, 2-4 वर्षको लागि। आफ्टर that खै के मिलेन मिलेन, त्यसभन्दा पछाडि उहाँ आफ्नो बाटो लाग्नुभयो, म आफ्नो बाटोमा लागेँ।
तपाईँको कन्सेप्ट अहिले जुन भिडियोमा कन्सेप्ट बनाउनु भएको थियो त्यस्तो त होइन नि?
उहाँ त्यो फिल्डको होइन थियो, तर म्युजिकलाई यति माया गर्ने मान्छे हुनुहुन्थ्यो होइन, उहाँले धेरै नै सपोर्ट गर्नुभएको थियो त्यो समयमा।
त्यो फिल्डको छैन। तर उहाँको त्यो फिल नमिले पनि कन्सेप्ट वाइज बुझ्दाखेरि चाहिँ तपाईँले त्यही कुरालाई चाहिँ आफ्नो प्रेयसीलाई याद दर्शाउन चाहनु भएको रहेछ भन्ने बुझौँ।
ट्रुथ is bitter, तर म प्रत्येक कम्पोजिसनमा उनीलाई सम्झिन्छु। म प्रत्येक कार्य गर्दाखेरि, कुनै पनि राम्रो कार्यहरू गर्दाखेरि उसलाई सम्झिन्छु। यो सम्झना त हटाउनै नसकिने रहेछ कि, नहटोस् पनि भन्ने चाहन्छु म, रहिरहोस्।
त्यही भएर मायाको गहिराइमा मापन हुँदैन। केही अगाडि रिलिज गर्नुभएको थियो भिडियो, निकै नै मिठो शब्द र निकै मिठो तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ।
स्योर? एक्ज्याक्ट।
त्यसको चाहिँ कस्तो भयो त त्यो भिडियो बनाउँदाखेरि कस्तो कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो चाहिँ तराना एल्बममा हो, मैले सोलो कम्पोजिसन गरेको हो अनि डुएट परेको छ, मैले लास्टमा गाएको छु। मायाको गहिराई मापन हुँदैन, तौलन मिल्ने कुनै मन हुँदैन, तिमी जानेरै अन्जान बन्छौ किन, सोचेको जस्तो जीवन हुँदैन। सूक्ष्म देवकोटाले लेख्नुभएको यो नयाँ गीतकार, धेरै नै ट्यालेन्टेड, धेरै मिठो भाव बोकेर लेख्ने गीतकार हुनुहुन्छ। अनि तराना एल्बम ताया हाङमा राईज्यूको तराना एल्बममा समाविष्ट गरेको थियो। अनि यसको म्युजिक भिडियो बनाउनको लागि चाहिँ हाम्रो प्रसन्न पौडेल दाइले बनाउनु भएको म्युजिक भिडियो डाइरेक्सन। अनि त्यतिखेर विदुर पाण्डेजीले खिच्नु भएको हो। अनि यो चाहिँ हाम्रो रिमा विश्वकर्मा अनि हाम्रो विमलेश अधिकारी खेल्नुभएको।
विश्वकर्मा, विमलेश अधिकारी।
यसमा यो चाहिँ एकदम उहाँ चाहिँ हाम्रो कुलेखानीमा गएर गरेको। बिहान चाहिँ 4 बजेदेखि 3 बजेदेखि उठेर उहाँहरूले सुट गर्नुभएको, भोलिपल्ट बिहानसम्म सुट गर्नुभएको यो त्यो सिनहरू क्रिएट गर्नलाई, सिनहरू राम्रो गर्नलाई, र मिठो पनि बनेको छ कि मलाई एकदम हाई स्ट्यान्डर्ड खालको म्युजिक भिडियो होइन।
टचिङ पनि छ एकदमै।
अब मैले सङ्गीत गरेँ, अब मैले पनि गाउन अवसर पाएँ त्यसमा होइन। गायिकाज्यूले अर्को गायक खोज्नु भएन, खुसीको कुरो त्यही हो होइन।
त्यही हो।
पैसा उहाँले लगानी गर्नुभयो, सबै कुरा उहाँको पैसामा मेरो आफ्नो क्रिएसनहरू एक्सप्रेस गर्ने अवसर पाइयो।
यत्रो अवधिसम्म यो साङ्गीतिक क्षेत्रमा इन्भल्भ भइसक्नु भएको छ, आफ्नो रूपले चाहिँ कसरी परिभाषा गर्नुहुन्छ सङ्गीतलाई?
सङ्गीत अझै पनि परिभाषा दिने हैसियतमा पुगेको छु जस्तो मलाई लाग्दैन, किनकि मैले अझै पनि सङ्गीतलाई बुझ्नै पर्ने छ भन्ने जस्तो लाग्छ। इट्स रमाइलो गर्ने, दुःख सुख सेयर गर्ने एउटा माध्यम हो सङ्गीत, बस
दुःख सुखको माध्यम एउटा
माध्यम, दुःख सुखलाई सेयर गर्ने माध्यम हो होइन। सुखमा पनि सङ्गीत गरिन्छ, चाहिन्छ, दुःखमा पनि चाहिन्छ।
चाहिन्छ, दुःखमा पनि अवश्य पनि। र यतिन्जेलसम्मको पिरियडमा यहाँसम्म आइपुग्नु भयो, कतिका तिता अनि मिठा पलहरू बटुल्न सफल हुनुभयो त?
भन्छ नि, हुन त अब क्रिएसन गर्ने मान्छे डिप सरो होइन, एउटा चाहिँ पीडामै हुनुपर्छ भनेर भनिन्छ। त्यो पनि हो कि होइन। क्रिएसन अब कतिपय संसारलाई हँसाउने मान्छे आफू आत्महत्या गरेको के अरे चाहिँ रेकर्डहरू छन् वर्ल्डमा होइन। अब संसारलाई दुःखी बनाउँछु भन्ने मान्छेहरू आफू सुखी भएर बसेका त्योहरू पनि छन्, रेकर्डहरू पनि छन्। अब यही हो, मैले अब तिता मिठा कुराहरू भोगाइ नै हुन् मेरा गजलहरू होइन, यी गजलहरूमै छन्। र अब ती शब्दहरू पनि म त्यस्तै छान्छु, त्यस्तै मेरो मनमा आउँछ मार्मिक शब्दहरू होइन।
मार्मिक। हजुर।
अब अहिले पछिल्लो समयमा रोमान्टिक गजल पनि एउटा मैले गर्दैछु हाम्रो रावतजीको शब्दमा।
शब्दमा।
म नामुद शराबी सहरको, तिमी भरिएको प्याला सरी, कसरी जोगाउँ म तिमीलाई, तिमी जोगिन्छौ कसो गरी। थोरै गुनगुनाइदिउँ।
थोरै गुनगुनाइदिनुहोस् न।
म नामुद शराबी सहरको, तिमी भरिएको प्याला सरी, म नामुद शराबी सहरको तिमी भरिएको प्याला सरी, कसरी जोगाउ म तिमीलाई, कसरी जोगाउ म तिमीलाई, तिमी जोगिन्छौ कसो गरी। म नामुद शराबी सहरको तिमी भरिएको प्याला सरी।
निकै नै मिठो। यसले के भन्न चाहन्छ, यो गीतले के दर्शाउन चाहन्छ त?
धन्यवाद। यो गजलले रोमान्टिक, अब शराबी हो म रक्सिया झडिया हो, तिमी भरिएको प्याला भनेको भरिएको गिलास हो होइन। अब म एउटा चाहिँ एडिक्ट, एउटा रक्सीको मात लाग्ने मान्छेलाई तिमी भरिएर ग्लासभरि आयो, अब तिमी जोगिन्छौ कसरी, अब तिमीलाई कसलाई जोगाउँछु मलाई थाहा छैन, अब तिमी सकिन्छौ भनेको नै हो इनफ्याक्ट भन्दाखेरि चाहिँ होइन।
र यो गजल, जुन गजल गायन छ, गजल गायनमा कतिको चाहिँ तपाईँले आफ्नो अगाडि राम्रो अझै राम्रो छ भन्ने सोच्नुहुन्छ या यसमा चाहिँ गजल गायनमा त्यस्तो छ जस्तो सोच्नु हुँदैन, के छ यसमा चाहिँ?
होइन
किनकि गजल गायनलाई त्यति धेरै चाहिँ अब छैन, तर पनि ट्रेन्ड अनुसारले, किनकि अहिलेको ट्रेन्ड हामी हेर्नुपर्दा पप सिङ्गर्स र मेलोडियस नम्बर्सहरू छ, तर यो गजल गायनलाई चाहिँ अलिकति पर नै राखिएको छ। यसलाई चाहिँ तपाईँ आफ्नो विधाले कसरी हेर्नुहुन्छ त?
होइन होइन, अब पर राखिएको छ भनेको त मलाई त्यो चाहिँ मैले फिल गरेको छैन, नजिकै छ सबै कुराहरू होइन।
नजिकै छ तर पनि।
र अब एउटा कुरा कस्तो भने कुन कुरालाई सस्टेनेबल बनाउने भन्ने कुरा त त्यो लागू गर्ने मान्छेमा भर पऱ्यो नि त होइन।
अवश्य
जस्तै कि म गजल गाउँछु, मैले गजल राम्ररी दिन सकिनँ भने त गजल सस्टेनै भएन नि होइन, गजलको माहौलै बनेन नि होइन।
अवश्य
त्यो भएको कारणले गर्दाखेरि यो हामीले आफूले जे काम गर्छौँ नि त्यसमा चाहिँ दत्त चित्त भएर ध्यान दिएर उत्कृष्ट क्रिएसनहरू, उत्कृष्ट रचनाहरू, उत्कृष्ट गीत सङ्गीतहरू दियो भने त माहौल त तैराखेको त छ नि होइन।
अवश्य पनि त तयार छ। हेर्दै गर्नुहोस्, राज सागर चाहिँ आउँदै हुनुहुन्छ गजल क्षेत्रमा र अब उहाँले चाहिँ तताउँछु भन्नुभएको छ। के के तताउनुहुन्छ भन्ने कुरा त हामीले अवश्य पनि थाहा पाइसक्यौँ र उहाँले अहिलेको पिरियड समयमा धेरै तताउनु भएको छ। र आगामी दिनको चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू अब के छ त? अस्ति भर्खर चिसो सहर रिलिज गर्नुभएको छ, अर्को नेक्स्ट प्रोजेक्ट के छ त?
मैले हाम्रो रूपक वनवासीजीसँग एउटा गीतकार, उहाँसँग एउटा रोमान्टिक गीतहरूको चाहिँ एल्बम गर्दैछु। अनि खडानन्द तिमिल्सिना जसले 1111वटा गजलको एउटा गजल सङ्ग्रह निकाल्नु भएको छ, त्यहाँबाट मैले 11वटा देशभक्ति गजलहरूलाई चाहिँ एउटा सङ्ग्रहमा समेटेर निकाल्दैछु एउटा गजलको।
समेटेर
त्यसको सम्पूर्ण कम्पोजिसनको काम भइसक्यो, अब एरेन्जमेन्टको कामहरू भइरहेछ। मेरो विचारमा पुस महिनाको अन्तिमसम्ममा रिलिज गर्न सक्छु, रिलिज गर्छु। दुई चारवटा प्रोजेक्टहरू छन् अहिले त्यही काम। अनि मेरो आफ्नो voice of Nepal recording studio, आफ्नो स्टुडियो छ, स्टुडियोमा काम गरेर बिहानदेखि बेलुकीसम्म होइन, त्यही हो, बस त्यति नै।
त्यही हो। यो गायन क्षेत्र, यो साङ्गीतिक क्षेत्र भइहाल्यो। अब तपाईँको बारेमा कुराकानी गर्न चाहे, तपाईँ अहिले हेर्दा त एकदम कुल हिपहप टाइप हुनुहुन्छ, कि बच्चैदेखि यस्तै हो कि पछि आएर यस्तो भन्नुभएको?
अब मलाई निहालेर हेर्नुभयो भने चाहिँ यो पछि यो मेरो निधारमा भएको चोटपटकले थाहा पाउनु कति चोटपटक थियो भनेर है। म सानैदेखि चञ्चले टाइप, धेरै चञ्चले, सबैको मन जित्न चाहने र नयाँ कुरा केही गरौँ भन्ने किसिमको धारणा भएको मान्छे, कहीँ पनि म चाहिँ नि टिकेर बस्न नसक्ने मान्छे होइन। हरेक कुरामा म चाहिँ चेन्जेस खोज्छु म होइन, आफूले आफूलाई परिवर्तन गर्न खोज्छु र आफूले युज गर्ने चिजहरूलाई पनि परिवर्तन बनाउन खोज्छु, बस त्यति नै हो।
चेन्ज हुन खोज्ने भयो कि साङ्गीतिक क्षेत्रलाई पनि चेन्ज गर्नुहुन्छ? आफ्नो यो क्षेत्र जुन लागिरहनु भएको छ।
मैले धेरै गरेको छु। मैले जब कि मेरो सुरुवात लोकगीतबाट भयो, ढडिया थापिदेऊ साइला बल्छी थापिदेऊ माछी भई म आउनेछु जाला हानिदेऊ, यो मैले शब्द सङ्गीत गरेर सत्यकला राईज्यूले गाउनुभयो त्यो जमानामा, 2063-64 सालतिर धेरै हिट भएको गीत हो। अब त्यसभन्दा पछाडि मैले आधुनिक गीत प्रतियोगितामा रेडियो नेपालमा गएँ, त्यतिखेर आफ्नै सङ्गीतमा आधुनिक प्रतियोगितामा गएँ, अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगिता हो। एउटा सिङ्गरले म कति हैसियतमा छु भनेर मापन गर्ने एउटा मिटर हो रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता। त्यहाँ गएर म टप 10मा परेँ, त्यतिखेर भोइस टेस्टमा सरको सर्टिफिकेट पाइन्थ्यो त्यतिखेर, त्यो गरेँ। त्यसभन्दा पछाडि मैले स्वरूपराज आचार्यज्यूलाई गाउन लगाएँ, जब नेपाली तारामै थिएँ म, नेपाली तारा दोस्रो सिजनको फोर्थ कन्टेस्टेन्ट यहाँलाई थाहै छ। त्यो समयमा मैले स्वरूपराज आचार्यलाई गाउन लगाएँ, बी पाण्डेको स्वर शब्दमा मलाई आफ्नो भन्ने मान्छे तर्किए चाहिँ लाग्यो, दो बाटोमा अर्कैलाई पर्खिए चाहिँ लाग्यो, यो शब्दमा सङ्गीत गरेँ। जुन शब्दमा हस्तीहरूले यसको रेकर्ड छ कि यो शब्दको सङ्गीत नेपालको अहिले नाम नलिउँ पपुलर सङ्गीतकारले 3वटा म्युजिक हालिसकेको सङ्गीत थियो।
त्यो पनि मन नपराएर गीतकारले ल राज सागरजी तपाईँले एकपल्ट हेर्नुहोस् त भन्दाखेरि नपत्तै नपत्तै भोलिपल्ट ल्याएर सुनाउँदाखेरि उहाँ मन परेको चिज हो, यसो गरेँ। त्यसभन्दा पछि रचना रिमालले गाउनुभयो मन ए मेरो मन, किरण एल्बममा, किरण नबिर्से तिमीलाई एल्बममै छ मैले सङ्गीत गरेको गजल भाग्यौ तिमी त साँच्चै यो दिल हरेर भाग्यौ। गजलको एउटा स्रष्टाले वास्तवमा सोच्ने हो भने नबिर्से तिमीलाई एल्बमको एउटा प्योर गजल भनेकै आएर किन व्यर्थै माया गरेर भाग्यौ गजल हो होइन। रूपक डोटेले गाउनुभयो यसलाई पनि। म लोकगीतबाट प्रवेश गरेँ, आधुनिकमा आएँ, आधुनिकतिर गजलमा आएँ होइन। अहिले फिल्मी टाइपको गानाहरू गरिरहेको छु मैले। ड्राइभर दाईमा पनि फिल्मको शब्द गरेँ, सङ्गीत गरेँ होइन। अब त्यहाँ पनि फिल्ममा पनि गरेँ। अब मैले त्यस्तै अहिलेको प्याटर्नको गानाहरूलाई पनि मैले टच गरिरहेको छु, अब भइरहेको छ। आरएनबी टाइपका गानाहरू पनि मैले गरिरहेको छु होइन। त्यो एउटा गजललाई मैले त्यही तरिकाले गरेर अनि भर्खरै पनि सुटिङ सकियो, सानो दिल हाम्रो जो दमकमा बस्नुहुन्छ उहाँको शब्दमा गरेको थिएँ, त्यो पनि सुटिङ सकिसक्यो, अब तत्कालै मार्केटमा आउँछ। एभ्रिथिङ म सबै कुराहरूलाई एक्सपेरिमेन्टली अगाडि बढाइरहेको छु।
अगाडि बढाइरहनु भएको।
म एरेन्ज पनि गरिरहेको छु अहिले होइन, हरेक कुराहरू। That's it.
हेर्दै गर्नुहोस्, जो जो चाहिँ अपकमिङ हुनुहुन्छ र यहाँ एसोसिएट भइरहनु भएको सिङ्गर्सहरू हुनुहुन्छ, उहाँहरूलाई च्यालेन्ज दिनलाई राज सागरजी आइसक्नु भएको छ। उहाँले सबै विधालाई पक्रेर एउटा यस्तो हासिल गर्न चाहनुहुन्छ, त्यो चाहिँ के हो भन्ने थाहा छैन, उहाँलाई सोध्यौँ। अब सबै विधाहरू पक्र्नु भएको छ, यो चाहिँ विधाहरू सबै पक्र्नुको कुनै राज चाहिँ के हो त्यस्तो?
म कसैको मन जित्न चाहन्छु, बस त्यति हो।
कसैको मन त जितिसक्नु भएको छ कसैको, अब को बाँकी रह्यो जित्न?
कसै कसैको मन जित्न चाहन्छु। धेरै नै हुनुहुन्छ, यता 3 करोड नेपाली हुनुहुन्छ नेपालभित्रै होइन, बाहिर कति करोड लाख हुनुहुन्छ। सबैको कानमा राज सागर भनेको मान्छेले यस्तो सङ्गीत गर्छ, यस्तो गीत सङ्गीत पस्किन्छ भन्ने कुरो दर्शाउन चाहन्छु, बस
बस त्यति मात्रै दर्शाउन चाहनुहुन्छ।
बस त्यति मात्रै हो।
तर धेरैजनाको मनमुटुमा यो चिसो सहरपछि सबैजनाले चाहिँ चिसो सहर भन्छ, ओहो राज सागर नयाँ नयाँ एउटा प्रतिभा लिएर आएको मान्छे हो है भनेर चाहिँ एउटा बनाइसक्नु भएको छ। र मैले अस्ति प्रोग्राममा पनि धेरैजनाले हजुरको राम्रो राम्रो पोइन्ट्सहरू भनेको सुनेको थिएँ र कतिको त्यो पोइन्ट्सहरू भन्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई? त्यो राम्रो राम्रो पक्ष हजुरको भन्दा कस्तो फिल हुन्छ त?
मैले त्यो दिन उहाँहरूको कुरा सुने, वास्तवमै अब सही भन्नुभयो गलत भन्नुभयो त मलाई थाहा भएन होइन। त्यहाँभन्दा अगाडि उहाँहरूले मलाई डाँटेको देख्दाखेरि चाहिँ मलाई लाग्थ्यो उहाँहरूले त्यस्तो बोलिदिनुहुन्छ मेरो लागि मलाई लाग्दैन थियो कि। राजेन्द्र सराफ सरले जहिले नेपाल जानु आउँदाखेरि के गाएको भाइ, के गाएको हो, यस्तो गरेर गाउने, यो गीतको फिलिङ्स भनेको यस्तो हो कि शब्द पढ न शब्द भन्ने सम्झाउनुहुन्थ्यो कि जति। अनि अब त्यस्तो त्यस्तो मान्छे राजु सिंह दाई अब त्यस्तो म्युजिसियन होइन, अब त्यस्तो मान्छेहरूले मलाई त्यसरी तारिफ गर्दाखेरि कोही कोही ठाउँ त मलाई लाग्यो बनावटी गरिदिनु भएको छ कि अब कार्यक्रममा बोलाइहाल्नु भनिहाल्नु पर्ने भयो भने। अनि पछिबाट दाइले भन्नुभयो दाइ साँच्ची नै हो भने मैले सोधेँ होइन, भने कसम मैले साँच्ची भनेको बाबु, तर नफुर्किनु भन्नुभयो। बस यो कुरालाई म आत्मसात गर्छु बस।
तपाईँलाई पहिला त्यस्तो भन्नुभयो किनकि तपाईँले आफ्नो प्रगति, उहाँले तपाईँको प्रगति देख्न चाहनुहुन्थ्यो, त्यही भएर त तपाईँलाई जति पनि राम्रो पोइन्ट्सहरू भए पनि कमी कमजोरीहरू देखाइदिइरहनु भयो।
सही, असल मित्र भनेको गुरु भनेको त्यहीँनिर ठहरिँदो रहेछ कि होइन।
त्यही नै ठहरिन्छ अवश्य पनि, जसले आफ्नो ब्याक पोइन्ट्सहरू के छ, कमी कमजोरीहरू के छ त्यसलाई कोट्याउँछन् नि
अगाडि बढ्ने, प्रशंसा गर्ने साथीभाइहरूले आफ्नो या त रोक्छन् भन्ने त होइन होइन, तर कमी कमजोरी गर्नेले सुधार्ने अवसर दिन्छ, प्रशंसा गर्नेले अगाडि बढाउँछ।
कमी कमजोरी।
दुइटै कुराको आवश्यकता चाहिँ छ फेरि होइन। प्रशंसा गरिदियो भने हामी अगाडि बढ्छौँ होइन, कमी कमजोरी दियो भने सुधारिन्छ होइन, सुधार्दै अगाडि बढ्ने दुइटै कुराको आवश्यकता छ मलाई।
अवश्य पनि दुवै कुराको आवश्यकता छ र दुवै कुरा भएन भने अघि बढ्न पनि सकिँदैन।
सकिन्न।
यो यति ठुलो भइसक्नु भयो, आफ्नो कुनै पनि एउटा यस्तो पल होला नि जुन सधैँभरि यति याद आउने, कहिले पनि बिर्सन अविस्मरणीय पलहरू चाहिँ कुनै छ यस्तो?
मेरो आफ्नो जिन्दगीमा हो, सबैले सम्झेलान् आमा बाउलाई यस्तो यस्तो भन्ने कुरा, तर फर्स्ट टाइम म जब प्रेममा परेँ नि, अनि मेरो प्रेम मेरो पर्पोज स्वीकारेँ नि, त्यो पल म कहिले पनि बिर्सिन सक्दिनँ
के थियो त्यस्तो पल बिर्सनै नसकिने?
होइन। त्यही त मैले भने प्रपोज गरेँ, उनले स्वीकारिन् होइन। त्यो पल चाहिँ मेरो लागि एकदम मेमोरेबल थियो।
मेमोरेबल।
त्यो एउटा गाउँ थियो, त्यो पहाड थियो, त्यो जङ्गल थियो होइन। स्कुलबाट चाहिँ किताब च्यापेर, स्कुल छुट्टी भइसकेपछि किताब च्यापेर त्यो जङ्गलको बाटो भएर घर जानु पर्थ्यो होइन।
त्यही नै।
उनको के अरे चाहिँ पश्चिमतिर थियो, मेरो दक्षिणतिर थियो स्कुलबाट होइन। त्यो पूर्वतिर थियो, उनको पूर्वतिर थियो, मेरो दक्षिणतिर थियो। तर म दक्षिण नगइकन पनि पूर्वतिर गएँ होइन, उनले पछ्याउँदै गएँ। अनि त्यस पछाडि जब जङ्गलको बिचमा पुगिसकेपछि उनी अडिएर बसेकी रहेछन् होइन, त्यतिखेर मैले प्रपोज गरेँ, त्यसपछि उसले स्वीकारिन्। त्यो जस्तो रमाइलो, त्यो जस्तो रमाइलो क्षण, त्यो जस्तो सुन्दर समय मैले कहिले पनि अहिलेसम्म फिल गर्न सकेको छुइनँ। बस।
मानौँ कि अब अहिलेको पिरियडसम्म तपाईँलाई उहाँभन्दा धेरै बुझ्ने मान्छे कोही पनि आएनन्।
बुझ्ने भन्दाखेरि पनि त्यो एउटा इनोसेन्सभित्रको इन्टरटेनमेन्ट थियो कि होइन, त्यो जुन इनोसेन्सभित्र यति रमाइलो थियो, यति आनन्द थियो त्यहाँ होइन, यति सुन्दर संसार देखिएको थियो होइन, त्यो संसार देखिएन अहिलेसम्म। त्यो क्षण मैले अहिलेसम्म पाएको छैन।
अब त्यो पल फेरि पनि तपाईँले अवश्य बटुल्न सक्नुहुन्छ भन्ने मैले आशा गर्छु, किनकि यति राम्रो सिङ्गर हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ र सबैको मनमुटुमा त एउटा पाइला टेकिसक्नु भएको छ र त्यो त त्यो दिन अवश्य पनि आउँछ भन्ने म आशा गर्छु।
धन्यवाद। अब त्यो तपाईँको आशा निराशा नहोस्।
निराशा नहोस् अवश्य पनि। र फेसबुक अनि ट्विटर अहिलेको यो सोसल साइट जुन छ नि त्यसमा पनि तताइरहनु भएको छ, कस्तो कस्तो रेस्पोन्सहरू, कस्तो कस्तो म्यासेजहरू आउँछ त?
अहिलेसम्म त राम्रै म्यासेजहरू गर्नुभएको छ, अब राम्रो लाग्यो, किप it up होइन, यस्तै म्यासेजहरू छ। खुसी लागेको छ। उहाँहरूले जुन किसिमको सद्भाव दर्शाउनु भएको छ नि, त्यो एकदम अविस्मरणीय नै रहनेछ। मेरो पहिलो कमेन्ट्सहरू सुन्दा हेर्दाखेरि, सुरुमा मैले फेसबुकमा कमेन्ट्सहरू हेर्दाखेरि, चिसो सरको कमेन्ट्सहरू हेर्दाखेरि, यहाँभन्दा अगाडिका गीत गजलमा कमेन्ट्सहरू आउँदाखेरि त राम्रो लाग्थ्यो। चिसो सर किन किन मेरो करियरको टर्निङ पोइन्ट हो जस्तो मलाई लाग्छ। I was so excited क्या एट that time है। अनि हेरेँ वाउ ग्रेट भनिसकेपछि मलाई के लाग्यो भने मैले गरेको दुःख खेर गएनछ होइन, मैले जुन मेहनत गरेको थिएँ यो एक दशकभन्दा बढी समय 12-13 वर्ष मैले जुन म्युजिकमा जुन दुःख गरेको थिएँ यो चाहिँ खेर गएनछ। मेरो गुरु दीपक जङ्गमको आशीर्वाद मेरो शिरमा रहेछ, मेरो आमा बुवाको आशीर्वाद मेरो शिरमा रहेछ। साथमा नहोला, टाढै भए पनि मलाई माया गर्ने मान्छेको माया मेरो मभित्र रहेछ होइन। उनले मलाई सरापेकी रहेनछिन् होइन, नराम्रो सोचेकी रहेनछिन्, मैले क्रिएसन गर्दा राम्रै गरेछु, अर्कोको दिल छुन सकेँ मैले, बस। That's it.
Thank you so much Raj Sagarji, यतिन्जेलसम्म आउनुभयो, हाम्रो प्रिसियस टाइम दिनुभयो र अपकमिङ न्यू अपडेट्सहरूको साथै र यतिन्जेलसम्म सुनेर बस्नुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ त?
जलेको मन लिएर आउँदैछु आज, बस तपाईँहरू सामु होइन। यो जलेको मनलाई शीतलता प्रदान गर्ने जिम्मा यहाँहरूको, प्लिज।
हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
Why not?
Share. Thank you so much Raji, र अर्को पालि अवश्य पनि हामी अर्को एपिसोडमा अर्को व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। Till then keep smiling.
नमस्कार, म गायक राज सागर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ MG Entertainment. Don't forget to subscribe.